शुभमको टिम हो तपाईँहरूको? घोडा भएपछि मैले त्यो अनुमान गरेँ।
यो देखिएको पोखरी चाहिँ हाँस पोखरी हो। यहाँनिर चाहिँ कुदेर जो फर्स्ट तल पुग्छ त्यसले चाहिँ खाजा भातको व्यवस्था गर्नुपर्ने नियम बनाएर यहाँ कुद्दै जो फर्स्ट तल ओह्रालो
बादलले छेक्यो लोकै देखिँदैन, के देखिँदैन, बादलले छेक्यो लोकै देखिँदैन।
केही छ।
बाटो पनि फर्छ।
यहाँ चाहिँ हाम्रो गोठिस्टेमा खाना पाक्दैछ। हेलो नमस्ते, सेवा हौवा, तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ एकदमै लामो समय पछाडि भिडियो अपलोड गर्दैछु। यो भिडियो रहेको छ मुन्दुम पदमार्गको। हामी चाहिँ चारजना मुन्दुम पदमार्गको भ्रमणमा निक्लिएका थियौँ आजभन्दा केही समय अगाडि। लगभग मलाई लाग्छ कार्तिकको त्यस्तै 24 गतेतिर हामी चाहिँ मुन्दुम पदमार्गको लागि निक्लिएका थियौँ र मैले त्यति बेला भिडियोहरू खिचेको थिएँ, तर समय व्यवस्थापन गर्न नसकेको कारण अथवा मेरो व्यक्तिगत विभिन्न कामहरूले समस्याहरूले गर्दाखेरि मैले चाहिँ मेरो युट्युब च्यानलमा भिडियो हाल्न सकिरहेको थिएन। त्यसकारण आज चाहिँ म यो भिडियो हाल्दैछु। यदि हजुरहरूलाई यो यात्राको यो भ्रमण गरेको चाहिँ भिडियोहरू मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। र यस भिडियोबाट चाहिँ तपाईँले थाहा पाउनुहुनेछ कि मुन्दुम पदमार्ग चाहिँ कस्तो रहेछ, त्यहाँ जानुको लागि चाहिँ कति समय लाग्ने रहेछ र कुन कुन ठाउँहरू रहेछ भनेर चाहिँ थाहा पनि पाउनुहुनेछ। र तपाईँहरूलाई चाहिँ यो भिडियोले केही सहयोग गर्नेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। हुन त मैले यो भिडियोमा त्यस्तो धेरै तपाईँहरूलाई जानकारी त दिएको छुइनँ, तर के के कुराहरू चाहिँ भिडियोमा मैले राखेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि मेरो भिडियोलाई सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। भिडियो सुरु हुँदैछ, हेरिदिनुहोला। अहिले चाहिँ हामी मुन्दुम पदमार्गको बाटो भएर हामी हिँड्दैछौँ। अहिले चाहिँ हामी हस् thank you. अहिले चाहिँ हामी मयुङ भन्ने ठाउँमा हिँड्दैछौँ र अहिले हामी ठ्याक्कै सखुवामा छौँ। एकदम धेरै हावा चलिरहेछ, बादलहरू उडिरहेछ है। यात्रा गर्न एकदमै सुहासा भइरहेछ, जे होस् रमाइलो भइरहेछ। यस्तो धुम्म छ आजको दिन, हावा बेसमारी चलिरहेछ।
ब्याकअप छ नि। अनि प्रार्थना त्यो गर्नुहोस् मनमा रे। यो साप्सुको शिर हो यो।
साप्सुको शिर पहिलाउँदै जानु एउटा गीत छ। साप्सु नै त्यही हो।
हो हो, त्यो साक्सानाम छ अर्को होला त।
साप्सुको शिर के हजुर?
साप्सुको शिर पहिलाउँदै जाने साक्सु एरियामा छ नि साक्सानाम त। त्यहाँबाट अनि स्वाट्टै उता वाइराङ कटेको छ कि त्यो अब
हामी अहिले जाँदैछौँ, कहाँ अरे हामी गएको? मयुङ, मयुङ डाँडा जाँदैछौँ।
मुन्दुम पदमार्ग हौ।
अहिले मुन्दुम पदमार्ग बस्ने हो एकछिन,
मुन्दुम पदमार्ग
यो एउटा स्टेसन हो। अब खाजा साजा खानु
बसौँ करे।
हामी
यहीँ बस्नु भने
पर जाउँ।
यहाँ चाहिँ एकदम धेरै कुहिरोहरू लागिरहेछ। एहे, यहाँ चिन्डो आकारको ऊ रहेछ नि पोखरी होइन?
देब्रेपट्टि हामी साप्सु जान्छौँ।
सोरेनी हो यो चाहिँ मान्छुङहरूले चलाउने कि चिन्दै हो, त्यसको एउटा प्रकार हो।
सोरेनमा भनेको के हो? ए
वा बुक चाहिँ यस्तो हुन्छ, बिचमा गाँठो हुन्छ, यो स्वाट्टै उँभो भएको हुन्छ कि।
हजुर हजुर, ए ए
यो चाहिँ दलसिँगे हो, यो ढुङ्गा चाहिँ दलसिँगे।
यो यसरी
ए हजुर, हामी ठ्याक्कै दल्छिने भन्ने ठाउँमा आयौँ। तलदेखि मैले भिडियो चाहिँ ओपनिङ गर्न पाइनँ भनौँ न, अलिकति ऊ भएर। अनि अब चाहिँ हामी यहाँनिर खाजा पानीको व्यवस्था गर्छौँ, त्यस पछाडि हामी जान्छौँ। यहाँनिर चाहिँ पानी पनि बगिरहेछ। मोबाइलमा ब्याट्री एकदमै कम कम छ, जति उकालो लाग्यो त्यति ब्याट्री चाहिँ डाउन हुँदै जाने रहेछ। यहाँ अब हाम्रो चाउचाउ, कफी अनि त्यस्तै कुराहरू छ। अब हामी बनाएर खान्छौँ।
पानी बाहिर चाहिँ बगिरहेको छ, भित्र चाहिँ के भएछ यहाँ फेरि? छैन दुध तस्कनु कि यसो गरौँ, तिम्रोबाट फुट्दै
जीवन सरले वाइ वाइ र किराँती चिया खाँदै हुनुहुन्छ।
यहाँनिर बुताङजीले पनि वाइवाई र किराँती चिया, अनि यहाँ सर र मैले चाहिँ कफी र हामीले चाहिँ सिन्काले घोल्दैछौँ कफी र हामी वाइवाई खान्छौँ।
हामी वैचारिक हिसाबले फरक ठाउँमा।
लास्टै जाडो भयो। अहिले चाहिँ हामी यहाँनिर दल्छिने भन्ने ठाउँमा
खाइहाल्नु कि माथि खानु?
खाजा खायौँ, अनि त्यस पछाडि हातमा बिस्कुट एउटा चोकोबन बोकेर अब उकालो लाग्दैछौँ। अहिले चाहिँ 3:20 भइसकेको छ। अब आजको हाम्रो वासस्थान चाहिँ धोद्रेमा हुनेछ। धेरै जाडो छ अनि आज चाहिँ मौसम धेरै हावाहरू चलो, धेरै कुहिरोहरू लाग्यो नि त, अनि त्यही भएर अलिक हिँड्नु सकिएन अनि रुगा पनि लागिरहेछ। साथीहरू यस्तै सायद हेर्दै हुनुहुन्छ भने कृपया एक लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। खिच्नु त मलाई प्रत्येक ठाउँको भिडियो खिच्न मन छ, तर ब्याकअपमा चार्ज एकदमै कम भएको हुनाले मैले चाहिँ मजाले सबै ठाउँको भिडियो खिच्न पाइरहेको छुइनँ। त्यही पनि ठाउँ एकदमै बबाल छ, भिडियोमा भन्दा पनि राम्रो छ ठाउँ। अहिले चाहिँ हामी निक्लिँदैछौँ। अब धोद्रे पुग्नलाई हामीलाई 3 घन्टा लाग्छ अरे। लगभग 3 घन्टामा रात पनि पर्छ। हामीसँग टर्च लाइटहरू पनि छैन, जाने प्रयत्न गरिरहेका छौँ। यस्तो छ साथीहरू, भ्यू चाहिँ देखिएको छैन, भोलि देखिएको बेला खिच्नेछु म। कस्तो हुँदैछ त यात्रा सरहरू?
उहाँबाट
मेरो त रमाइलो।
हाम्रो चाहिँ खासमा उहाँहरू जो मुन्दुम यो पदमार्गको उहाँहरू पथ प्रदर्शक गाइड पनि भन्छन्, उहाँहरू दुईजनासँग हामी हिँडिरहेछौँ खासमा।
हजुर,
त्यो त भाग्यमा नि एक वर्षै एक
सामाजिक सुन्दर साथीहरूले कमेन्ट
अहिले चाहिँ हामी जङ्गलै जङ्गलको बाटो हिँड्दैछौँ।
पहिले चाहिँ बहिनी होइन
यहाँबाट चाहिँ त्यस्तो राम्रो भ्यूहरू देखिँदैन, त्यही पनि यो चिमलको बोटहरूले चाहिँ एकदमै यो ठाउँलाई सुन्दरता दिएको छ।
हो नि त
जो रमाइलो भइरहेछ यात्रा गर्नको लागि।
र अब हामीले त मैले अघि भन्नुभयो जस्तो मिलेको नि के रहेछ भन्दाखेरि तपाईँको चाहिँ जनताको हाम्रो तपाईँको चाहिँ सेन्टिमेन्ट हाम्रो भावनामाथि खेल्नु भएन
जाडो एकदम चिसो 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 छ साथीहरू। यात्रा गर्नको लागि चाहिँ सोचे जस्तो गाह्रो चाहिँ होइन रहेछ, ठिकै रहेछ।
त्यो कुरा त पनि फेरि त्यो चाहिँ कमरेडले भनेको जे भेटिन्छ खाने हो।
मैले चाहिँ झन् कति धेरै गाह्रो हुन्छ होला भन्ठानेको थिएँ। सिँढी सिँढी हिँड्ने हो लेखाको बाटो, तेर्सो तेर्सो हल्का उकालो।
जोड्दैन भयो जुन पार्टीमा भयो नि
जाति सर पुरै त्यहाँ किबी खुवाउने भनेर पस्नु भएको छ, तर देखिरहेको छैन।
ओरिजिन चाहिँ हो किवीको।
ठेकी फल हो यो।
के छ सर कोसिस?
अवस्था के छ हजुर? भेटिएला जस्तो छ कि?
सुनसान चुन्डाराम
एउटै छैन जाठो।
लु झर्नु त त्यसो भए।
अनि उहाँलाई अलिकति चाहिँ अर्थ आवश्यक परेछ हजुर।
यो चाहिँ बाटो हो, एकदमै राम्रो छ।
अनि अब मैले पनि अब सम्पूर्ण रूपमा सबैमा दिन सक्ने अवस्था रहेन, भएन, थिएन।
अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ। अब हामी केही बेर पछाडि धोद्रे पुग्नेछौँ।
अनि त्यसै हामी सहमतिमा भयौँ।
यो मैयु खोल्ला देखिने दृश्य।
रातो बाँधेर
हामी डाँडै डाँडा हिँड्दैछौँ।
क्या फनफनी नै हुँदैछ है सोच्दा।
यहाँ बाटोमा थुप्रै यात्रीहरू चाहिँ भेटिँदै छ। उहाँहरू पनि मयुङ पुगेर आउनुभएको, हामी पनि जाँदैछौँ। अब चाहिँ सास सास पर्न लागिसक्यो।
उहाँहरू मैहुङ गएर आएको होइन।
मैले जग्गा चाहिँ के हिसाबले पनि लिएको भन्दा त्यो सबै छ। एउटा त सदरमुकाम अब हाम्रो डेम्चोमैको हो कि हजुर। अनि
निस्किनु पर्ने बाटो चाहिँ यो हो कि
अच्छा जोड्दा हुन्थ्यो म।
हो, किनभने यो त्यो बाटोको रुटै यही हो कि। त्यो चाहिँ साथीहरूले अलिक परदेखि जोड्न खोजेर अलिक बिगाऱ्यो।
उहाँहरू चाहिँ धरानदेखि आउनुभएको अरे, उहाँहरू जाँदै हुनुहुन्छ। रात पर्न लागिसक्यो। उहाँहरू चाहिँ चखेवा गएर बस्नुहुन्छ अरे। सो हामी चाहिँ मयुङ गएर बस्छौँ यहाँदेखि। ए मयुङ भन्न आएछ, धोद्रे। अब धोद्रे पुग्न त धेरै टाइम छैन है, पुगिहाल्छौँ। तर उहाँ सिस्टरहरूलाई चाहिँ गाह्रो हुने रहेछ चखेवा पुग्नको लागि, किनभने यहाँनिर 5 बजिसक्यो नि त। साथीहरू एकदम चपाउँदै हिँड्दैछु। खुट्टा त थाकिसक्यो, तर यो मन भने थाकेको छैन है, रमाइलो हुँदैछ।
तपाईँ कतिखेर लानुहुन्छ?
अब चाहिँ कुहिरोले गर्दाखेरि केही नदेखिने अवस्था भयो।
चाँडै गयो भने राम्रो होला।
अनि आजको लागि यो भिडियो यहीँ स्थगित।
जति चाँडो गयो त्यति राम्रो होला हामीलाई त, होइन?
फेरि अब धोद्रेमा बास बसेर हामी फेरि भोलि उकालो लाग्दाको भिडियो चाहिँ म बनाउने नै छु।
वर्ष सरकार गाडी भेट्नु भए चाहिँ
अहिले चाहिँ हामी ठ्याक्कै धोद्रे भन्ने ठाउँमा आइपुग्यौँ। आजको हाम्रो वासस्थान चाहिँ यहीँ धोद्रेमै हुनेछ।
त्योभन्दा अलिकति जान्छु पर।
अलिकति परतिर जान्छौँ हामी, कति 5-10 मिनट लाग्छ? ए हुन्छ। यो चाहिँ उज्यालो हुँदा साह्रो राम्रो आउँथ्यो होला नि।
हो, धेरै गजब, राम्रो राम्रो फोटो आउने ठाउँ यो पनि
मैले ओके, फिर्दाखेरि हामी खिच्न सक्छौँ है। मुन्दुम पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। धोद्रे देउराली आइपुग्यौँ। यहाँनिर जानकारी तथा अनुरोध पनि छ। यहाँनिर चाहिँ अब हुन्छ नि विभिन्न नियमहरू होइन जीवन सर?
हो। म यहाँ अलिकति पस्नु
हस्।
धोत्रे सर अवतार बुत्ताङ राई। हिजो चिन्छु चिन्छु भन्ने मान्छे त्यहाँ आइपुगेका रहेछन् कि यता।
ए।
तर बोजै चाहिँ होइन, त्यसको सबै बोजो प्रजाति
हिमाल देखियो,
अघि हजुर उठ्नुभयो धेरै राम्रो थियो, यता अलिकति अहिले बादलले सकेछ।
बादलले सेक्दै रहेछ नि।
हजुर
हामी हिँडिरहेछौँ यस्तो मनोरम दृश्य हेर्दै। यस्तो राम्रो ठाउँ त कहाँ पाउनु। मनाङ मुस्ताङ पनि यतिको राम्रो छैन होला है, धेरै प्रचार प्रसार भएर होला
म पनि पुगेको छुइनँ, अनुभव नभएको कारणले बोल्न सकिनँ।
हो।
हजुर गइएको छैन त।
जाँदैछौँ है हजुरहरू, रमाइलो भइरहेछ। ओइ बुताङजी हराउलाउ।
जीवनजीले त भात बिहोर बनाउन थाल्नुभयो कि के हो भन्न आएन नि त।
खै पछाडि फर्केर आँसु पुछेको हो कि नत्र त
हाम्रो जीवन सर तलै छोडिनु भएको छ, हामी पर्खिँदैछौँ बाटोमा।
मिलाएर दिनुभयो छैन उकालोमा यात्रा। पछ्यौराले के गर्नु हो?
वाबुक यहाँनिर चाहिँ चिन्डो आकारमा ताल बनेको रहेछ। अनि हामी चाहिँ मनोरम दृश्य हेर्दै जाँदैछौँ। अहिलेको मौसम चाहिँ एकैछिनमा खुल्ने, एकैछिनमा चाहिँ हुन्छ नि बादलहरू लाग्ने, कुहिरोहरू त्यस्तो भइरहेछ। सायद अब यहाँको प्रकृति यस्तै खालको हो होइन, छिनछिनमा विभिन्न अब त्यो हुन्छ नि दृश्यहरू देखिने। जे होस् मजा आइरहेछ, तर सबै कुराहरू चाहिँ भिडियो खिच्न पाइरहेको छैन। अब हामी यहाँदेखि फेरि अगाडि बढ्छौँ। चिसो छ चिसो साथीहरू। अगाडि गीत गाउँदै गाउँदै हिँड्दै हुनुहुन्छ।
यहाँदेखि मयु सुरु भयो क्या त्यो।
यहाँनिर चाहिँ चौरी गाईहरू चरेर अघाएर बसिरहेको छ। हामी चाहिँ चौरीहरू हेर्दै जाँदैछौँ र ऊ माथि देखिएको चाहिँ मयुङ।
किनभने उसले यहाँ
अब चाहिँ मयुङ स्टार्ट हुन्छ त्यहाँदेखि।
हो
जीवन सर, उयो के अरे मयुङको कुन पाटा अरे?
यो मातिमको पाटन हो।
मातिम। ओके, त्यहाँनिर चाहिँ मजाले घाम लागेको रहेछ।
मयुको सुन्दर देखिने मध्ये पाटन मध्ये यो पनि हो।
ओहो, एकदमै राम्रो रहेछ। अहिले हामी त्यही भएर उकालो लाग्छौँ।
हो, त्यता त्यतै जान्छौँ,
ए ओके,
यहीँ पुग्छौँ र।
त्यसको मुनि मुनि जान्छ।
जलजलले चाहिँ यही हो सर।
हजुर
हामी अहिले ठ्याक्कै जलजले भन्ने ठाउँमा आइपुग्यौँ।
यहाँको बारेमा अलिकति भनिदिनु।
यो जलजले क्षेत्र हो बुताङ सर।
यहाँ त धेरै लाली गुराँसहरू हुने रहेछ नि फुल्दा।
हजुर
आमामामामामा, फुलेको बेला चाहिँ जसरी भए पनि आउनुपर्ने रहेछ के।
यो
यस्तो राम्रो डाँडा, त्यहाँ मान्छेहरू बसेको रहेछ नि ऊ माथि थुप्रो।
जलजले हो। यो बङ्खुवा खोलाको शिर हो।
ए हामी
यो टेम्के मयुमा एकमा बग्ने बङ्खुवा खोला।
यात्रा कस्तो हुँदैछ जीवन सर?
रमाइलो भइरहेछ तपाईँहरूसँग हिँड्दा।
एकदम रमाइलो, एकदम
यता बुताङजीको कस्तो
अनि
यो व्यक्तै गर्न, यो शब्दमा व्यक्तै गर्न नसकिने।
भइरहेछ?
यो चाहिँ मुन्दुम पदमार्ग अन्तर्गतको डे 2 को बिहानी भेटिने ठाउँ हो। यो चाहिँ जलजले हो। यो चाहिँ बङ्खुवा खोला, टेम्के मयुमा बग्ने एउटा प्रसिद्ध खोलामध्ये बङ्खुवा खोलाको शिर हो। यहाँ चाहिँ यसलाई जलजले भन्छ। यो चाहिँ पुरै यो सिमसार क्षेत्र हो। यो चाहिँ पुरै खतरा हो। यो यहाँ चाहिँ जति उता गयो त्यति फस्दै जान्छ। त्यस कारणले यसलाई टाढोबाट मात्रै हेर्नुहोला, यहाँ नजानुहोला। यो चाहिँ धेरैवटा यहाँ चाहिँ चरन क्षेत्र पनि भएको हुनाले गाईबस्तुहरू डुबेर मरेको, मतलब फसेको त्यो दलदलमा भन्ने छ। र यहाँहरूले पनि त्यो इन्जोयको लागि नगर्नुहोला, हेर्नुहोला। तपाईँले जति टेक्दै जानुहुन्छ त्यति लेन्जिङ हुन्छ। यो लेन्जिङ हुँदै गएपछि बाई the way कहिलेकाहीँ नि खुट्टा डुब्यो भने त्यो उँधो गाडिएको गाडिएको हुन्छ। तपाईँको बल जति उँभो निस्किने बल गर्नुहुन्छ त्यो जलजलको कारणले गर्दा उधै उधै फस्छ र यो समस्या हुन्छ। र रेस्क्यु गर्न पनि मिल्दैन, अर्को जाने पनि फेरि फस्छ। यहाँ फसिसकेपछि त छोडिदिने नै उसलाई, अथवा निकै लङ टाइम लाग्छ, डोरी सोरी ल्याउने के गरेर निकाल्न चाहिँ सकिन्छ होइन। तर चाहिँ आत्तिएर कोही मान्छे फसिएको भने उसलाई निकाल्न तत्काल जान सकिँदैन।
हामी चाहिँ अहिले ठ्याक्कै नौ खोलामा आइपुग्यौँ। अब चाहिँ यहाँ हामी चाउचाउ, बिस्कुट अनि पानी खाजा खान्छौँ अनि त्यस पछाडि फेरि हाम्रो यात्रा रहनेछ मयुङ। अब त धेर पनि छैन, अब 1-1.5 घन्टा जतिमा चाहिँ निक्लिन्छ भन्दै हुनुहुन्छ। अब हामी त्यहाँ बसेर खाजा खान्छौँ साथीहरू। हामी मयुङ प्रवेश गऱ्यौँ। अब यो डाँडै डाँडा भएर हामी मयुङ जान्छौँ। एकदमै राम्रो दृश्य देखिँदैछ, मजा आइरहेको छ, रमाइलो भइरहेको छ। हामी चारजना छौँ। यी बाटोहरू सफा है, कति आनन्दको। यतै घर बनाएर बसौँ बसौँ लाग्ने। आमामा कस्तो आमा डाँडै डाँडा। अहिले चाहिँ हामी मयुङ डाँडामा आइपुग्यौँ। ठ्याक्कै पर देखिँदैछ घरहरू, त्यो चाहिँ त्यहाँ चाहिँ होटलहरू छ। त्यहाँ आज हामी खाना खान्छौँ, बस्छौँ अनि यो मनोरम दृश्यहरू चाहिँ निहाल्छौँ। धेरैजना हुनुहुन्छ पदयात्री यात्री। यो चाहिँ नेपालको घुम्नै पर्ने 100 गन्तव्यमध्ये एक हो मयुङ मुन्दुम पदमार्ग। हामी पनि यही पदमार्ग हुँदै हामी चाहिँ ठ्याक्क अहिले डाँडामा आएर आराम गर्दैछौँ, होइन त जीवन सर? हामी आयौँ नि, घुम्नै पर्ने 100 गन्तव्य स्थलमध्ये मयुङ पनि एक हो नि, होइन? परेको छ नि है मुन्दुम पदमार्ग। र अहिले चाहिँ हामी ठ्याक्कै छौँ मयुङ डाँडामा है। खास चाहिँ मयुङको अर्थ के अरे, मायुङ कि के अरे यो?
यो मयुङ डाँडा होइन कि माथि हो।
ए माथिम हो।
मयुङ त बादलभित्र छ।
मयुङको छेउ
ए बादलले घेरिरहेको छ, माफ गर्नुहोला साथीहरू। हामी चाहिँ के डाँडा अरे, माथिम डाँडामा छौँ। अब अलिकति परतिर चाहिँ रहेछ, त्यो बादलदेखि अलिकति परतिर घरहरू देखिँदैछ, त्यो चाहिँ मयुङ डाँडा हो।
अब त्यहाँ आधी घन्टा।
बादलले छेक्यो लोकै देखिँदैन, के देखिँदैन, बादलले छेक्यो लोकै देखिँदैन।
केही क्षणसम्म एकदम प्रष्टसँगले देखिन्थ्यो यो डाँडाहरू, अहिले चाहिँ बादलले छेकिसकेको छ।
चार ऐना चार बजे ऐना, बादलले छेक्यो लोकै देखिँदैन, बादलले छेक्यो लोकै देखिँदैन।
जाडो भयो, फोटो सेक्सनको कार्यक्रम एकछिन सक्यौँ,
यति नै हजुर अहिलेलाई।
फेरि एकचोटि गाउनु त।
जीवन कामरे
फोनमा छ।
कसको चिन्ता यो हामीले उहाँहरूको यो जुन पथमार्ग बनाउने निर्माण दर्शन गराउनको लागि हामीले यो निर्माण
अब चाहिँ हामी ठ्याक्कै मयुङ डाँडा आइपुग्न लाग्यौँ अनि यहाँनिर प्रतीक्षालय छ, बस्ने ठाउँ।
एउटा मन्दिर जरुरी
यहाँ चाहिँ एकदम धेरै फोहोर रहेछ अनि हाम्रो जीवन सरले चाहिँ यहाँनिर सफा गर्दै हुनुहुन्छ, डढाउने डिस्पोज गर्ने कार्यक्रम छ, किनभने यो हावाले उडाएर जता पाए त्यता फोहोर बनाउँछ होइन।
अनि हामीले चाहिँ बाटोमा यस्तो फोहोरहरू टिप्दै है, अब सम्भव भएसम्म चाहिँ हामीले फोहोर व्यवस्थापन गर्दै आयौँ।
बाटो मरेको
अनि जति पनि यात्रा गर्नुहुन्छ अब तपाईँहरूले पनि आफूले खाएको खानेकुराहरू चाहिँ व्यवस्थापन गर्नुभयो भने यो बाटो एकदमै राम्रो हुनेछ, यो पदयात्रा झन् सुन्दर हुनेछ। आफूले खाएको खानेकुरा चाहिँ आफूले
सम्भव भने सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ।
हो सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ। आफू चाहिँ सफा र स्वच्छ रह्यो भने सबै सफा हुन्छ के, किनभने एकजनाले फोहोर गर्छ अर्कोजनाले पनि फोहोर गर्छ, तर मैले फोहोर गर्दिनँ अर्कोजनाले पनि फोहोर गरेन भने चाहिँ यो पदमार्ग पक्कै पनि सुन्दर हुनेछ। यो तपाईँ हामी सबैको यो साझा सम्पत्ति हो र यसको संरक्षण गर्नु चाहिँ तपाईँ हामी सबैको चाहिँ कर्तव्य पनि हो। त्यही भएर यसको सरसफाइमा पनि तपाईँ हामी सबैजनाले चाहिँ ध्यान दिनुपर्छ। कि के हो भन्नु त, मिस्टेक भयो जीवन सर?
ठिक छ, राम्रो, एकदम राम्रो। यो सबैले गर्यो भने अलिअलि भाग पर्छ, एकैजनाले भने यसको सुन्दरता पनि बिग्रिएर जान्छ, यसको वातावरण पनि यो प्रदूषित हुन्छ।
हजुर हजुर, प्रदूषण हुन्छ। हजुर
त्यस कारणले आफू आफूले गरेको फोहोर आफू आफूले सफा गर्यो भने हामीले गर्नु पनि पर्दैन।
हजुर
यहाँ चाहिँ अब खास चाहिँ डिस्पोज गर्ने ठाउँ चाहिँ होइन यो, तर अगाडिको टिमले पनि डिस्पोज गरेको हुनाले नजिकै डस्टबिन नभेटेकोले
हजुर, हामीले यहीँ हावाले उडाउनु भन्दा यसलाई यहीँनिर जलाएर नष्ट पारिदिनु चाहिँ राम्रो हो, होइन त?
हो त्यही त्यसलाई राम्रै नेट चाहिँदो रहेछ। अनि मयौँ महोत्सव जित्यौँ भन्ने हिसाबले गरेँ, तर
हजुर होइन हेर्नु न,
सर यो ठुलै मूल छ,
पानी भएको एरियालाई दिल्पा नागी भन्छ है।
त्यो चाहिँ
माथिल्लो हो अब चाहिँ ढुङ्गे खर्कको
है लु आउनुहोस् आउनुहोस्, लु जाउँ जाउँ जाउँ। हेर्न सक्नुहुन्छ साथीहरू यस्तो राम्रो दृश्य। हामी अहिले स्वर्गमा आएका छौँ।
मुन्दुममा स्वर्ग हुँदैन।
मुन्दुममा स्वर्ग हुँदैन, के हुन्छ
त्यो प्रकटै गर्न नसकिने त्यो ठाउँ हुन्छ, त्यो शब्दमै व्यक्त गर्न नसकिने।
होइन? भनेको मतलब अब हुन्छ नि मान्छेले स्वर्ग भन्नेहरूको लागि चाहिँ मेरो विचारमा चाहिँ मान्छेको मनमा जहाँ आनन्द उत्पन्न हुन्छ नि, सबै दुःख कष्ट पीडा सबै भुलेर होइन, त्यो चाहिँ स्वर्ग होला होइन।
यस्तै हुन्छ भनेर।
मेरो कल्पनामा मलाई चाहिँ त्यस्तो लाग्छ नि त, स्वर्ग कस्तो होला कस्तो होला भन्छ नि मान्छेहरूले। स्वर्ग भनेको चाहिँ रिस मोह ईर्ष्या डाहा होइन सबै नष्ट भएको ठाउँ के, जहाँ चाहिँ शान्ति छ के, मान्छे आनन्दले बस्न सक्छ।
पढ्नुभयो भनेर भन्नुभयो, मैले मानेँ। लाउरे त्यो पनि बुझ्छ लाउरे।
हामीले खाना खाने ठाउँ यहीँ हो।
हजुर
यो ठाउँलाई ठ्याक्कै के भन्छ सर?
त्यो ढुङ्गे खर्क
ढुङ्गे खर्का। हामी चाहिँ अहिले ढुङ्गे खर्का आइसकेका छौँ। अब यहाँनिर चाहिँ हाम्रो खानाको व्यवस्था छ, हामी खाना खान्छौँ अनि हामी तल हाँस पोखरीमा जान्छौँ, फोटो भिडियो लिन्छौँ अनि त्यस पछाडि फेरि हामी मयुङ डाँडाको यात्रा तय गर्छौँ।
मैले उँभै फेरि फेता लगेँ नि त।
तपाईँले डाइलग पेल्नु भयो नि त।
कहाँ लिएर हिँड्नुभएको घोडा? ए ओहो, घोडा कस्तो राम्रो रहेछ, what a beautiful. Hello. फेरि मलाई चाहिँ डर पनि लाग्छ है, पहिला पहिला हामी सानो हुँदाखेरि घोडा हिँड्थ्यो नि त, मान्छेहरू प्रायः जस्तो धनीमानी मान्छेहरू घोडामा हिँड्थ्यो अनि घोडाले लात्ताले हान्छ भन्थ्यो कि, अनि हामी छेउछाउ पर्थेनौँ। अनि सो मलाई अहिले पनि डर लाग्छ, बा हान्छ कि जस्तो लाग्छ, तर अब त्यस्तो नहान्न पनि सक्छ, रिस उठ्यो भने त हान्न पनि सक्छ नि त है। ढुङ्गे खर्का आइसक्यो। यहाँनिर अब हामी गोठमा खाना खाएर हिँड्छौँ साथीहरू, कस्तो रमाइलो। हेलो नमस्कार।
यो गोठ स्टे दुर्गाधन राईको मुन्दुम गोठ स्टे, यो हाँसपोखरी नजिक, यसलाई ठ्याक्कै ढुङ्गे खर्क भन्छ। हामी यसलाई चाहिँ मयु पिकको बेस क्याम्पको नजिक भनेर होइन।
दुवा भयो।
शुभमको टिम हो तपाईँहरूको? घोडा भएपछि मैले त्यो अनुमान गरेँ।
यहाँ कस्तो राम्रो भोटे कुकुर रहेछ।
तपाईँहरू सिलिचुङसम्म जानुहुन्छ?
हामी चाहिँ यहाँनिर गोठ स्टेमा आइसकेका छौँ खाना खाने ठाउँमा। अनि हामी अब यहाँ पानी पिउँदैछौँ। यहाँनिर बस्ने चाहिँ एकदमै राम्रो व्यवस्था छ। वाउ,
दाइ सुन्नु न, हामीलाई पनि 5 जना छौँ कि।
यहाँ चाहिँ अब फोटो सेसनको कार्यक्रम रहेको छ। म अब बुताङजी लगायत हाम्रो सरहरूको फोटो खिच्न गइरहेको छु यता है। रेडी हुनुभयो? यो चाहिँ छुर्पी हो। यो छुर्पी चौरीको हो नि सर? चौरी गाईको छुर्पी। यहाँ हेर्नुहोस्, लेखमा पियर कस्तो मिठो होला है।
अँ, त्यस्तै भएछ मेरो।
यहाँ चाहिँ हाम्रो गोठ स्टेमा खाना पाक्दैछ। यो चाहिँ के सिकुटी पकाउनु भएको हो? ए
म त जहिले पनि यस्तै हुन्छु नि, यहाँ गइराखेको हुन्छु पर छैन हौ निम्तो गर्ने।
निम्ता होइन, यहाँ माथि भएर खबर पठाउनु गाह्रो भएर हो कि?
दिदी भेट्न चाहिँ जानुभयो अरे।
हजुर, हाम्रो चाहिँ अब यहाँनिर खाना आइसकेको छ। अब मलाई चाहिँ कस्तो धेरै भोक लागेको थियो कि हतार हतार मुस्न थालिहालेँ। अब चाहिँ हामी खाना खान्छौँ गोठ स्टेमा। यो चाहिँ के हो, गोठ स्टेको भरेको लागि व्यवस्था हो। भाले, लोकल भालेहरू।
हजुर, हुन सक्ने पालन पनि अन्डा मासु दुइटै प्रयोग गर्नु।
हजुर हजुर, भालेहरू रहेछ, कुखुराहरू मजा मजाको रहेछ। अब चाहिँ हामीले यहाँ खाना खाइसक्यौँ साथीहरू। अब चाहिँ हामी लाग्छौँ तल हाँस पोखरीतर्फ। अलिक मौसम उग्रेको थियो भए हामी जान्थ्यौँ माथि मुन्दुम के भन्छ साउने डाँडामा जान्थ्यौँ, तर मौसम नउग्रिएपछि त्यो ठाउँदेखि केही कुराहरू देखिँदो रहेनछ।
यता त तपाईँले घुमिरहेको होला हो। यसको बारेमा पनि
अनि अब चाहिँ हामी हाँस पोखरी जाँदैछौँ।
यो चाहिँ छुर्पी बनाउने है,
अनि यो रहेको छ छुर्पी बनाउने।
छुर्पी पेल्ने
अब तपाईँहरूले कतिपयले खानु पनि हुन्छ होला चौरीको छुर्पी होइन। यो मेसिनबाट चाहिँ छुर्पी बन्दो रहेछ साथीहरू। अब चाहिँ हामी लाग्यौँ यहाँबाट ओह्रालो। यो देखिएको पोखरी चाहिँ हाँस पोखरी हो। मौसम धुम्म भएको कारणले मजाले देखिएको छैन। हामी चाहिँ यहाँ गोठ स्टेमा खाना खाएर अहिले चाहिँ हामी यता माथितिर निक्लिँदैछौँ। डाँडै डाँडा बुताङजीहरू माथि पुगिसक्नुभयो। म क्यामेरा जुम गरिरहेको छु। अनि उहाँहरू चाहिँ कुद्दै कुद्दै जानुभएको को फर्स्ट भनेर, म चाहिँ स्यासा भएर कुद्न सकिनँ। अनि अघि चाहिँ हामी उँधो हाँस पोखरी जाने कुरा थियो होइन, अहिले डाँडा पुगेर आउन त भन्ने फेरि कुरा आएर हामी डाँडा जाँदैछौँ है साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो छ मुन्दुम पदमार्ग।
आउने मान्छेको के भन्छ प्राण उमार्ने आयो।
त्यो जीवन सर उठ्नुहोस्, ल गीत गाउनुहोस्।
नदीको बेग सरी योद्धाहरू, चट्याङ गर्जे झैँ सेनाहरू। होइन,
आउँदै
के गरेको
लु भयो है, लु जाउँ।
त्यो भित्र चुइगम छ, त्यसले अप्ठ्यारो बनायो।
ए कुहिरोले ढाको सबै डाँडा जति केही देखिँदैन, अनि के गर्नु अब।
यस्तै यस्तै बेला त त्यो छेक्यो छेक्यो देउराली डाँडाहरू गीतको सिर्जना भयो नि होइन र?
हुसुरा कुहिरोले अरे नि त, हुसुरा
हुस्सु र कुहिरोले भने त्यो खासमा चाहिँ त्यो मिलाएर बुझ्नुहोस् न।
हुसुरा जीवनी किराँतीको जिन्दगी चेन्ज गर्छ है।
यहाँ चाहिँ फोटो सेसनको कार्यक्रम हुँदैछ। यहाँ बुताङजीले सुती सुती जीवन सरको फोटो खिच्दै हुनुहुन्छ। अनि यता दुईजनाको उहाँ माथि सरले चाहिँ दुईजनाको फोटो खिचेको हेर्दै हुनुहुन्छ।
म चाहिँ दुईजनाको फोटो खिचेको हेर्दैछु।
म चाहिँ यहाँ इन्ट्रेस्टिङ लागेर भिडियो बनाउँदैछु। भयो, यहाँनिर चाहिँ कुदेर जो फर्स्ट तल पुग्छ त्यसले चाहिँ खाजा भातको व्यवस्था गर्नुपर्ने नियम बनाएर यहाँ कुद्दै हुनुहुन्छ। जो फर्स्ट तल ओह्रालो पुगेर तल उभिन्छ त्यो मान्छेले खाजा भातको आजको व्यवस्था गर्नुपर्छ भन्ने नियम बनेको छ। त्यही भएर आज चाहिँ प्रथम विजेता जीवन किराँती सर हुनुभयो। यो ओह्रालो बाटोमा म हिँड्दैछु। यहाँ तल चाहिँ चौरी गाईहरू चरिरहेको छ। यो तल चाहिँ चरन रहेछ। हामी चाहिँ अहिले घुमिरहेछौँ। मौसमले राम्रो साथ नदिए पनि हाम्रो घुम्ने प्रयत्न चाहिँ जारी नै छ साथीहरू। एकदम राम्रो छ मुन्दुम पदमार्ग, एकदम आनन्द आइरहेछ डुल्दा घुम्दा। बाटो पनि एकदम सहज रहेछ, त्यस्तो अप्ठ्यारो छैन है, एकदम राम्रो छ।
हामी चाहिँ अहिले हजुरहरू हाँस पोखरी झर्दैछौँ, देख्न सक्नुहुँदैछ यो सुन्दर हाँस पोखरी पदमार्गको सुन्दर दृश्यहरूमध्ये यो हाँस पोखरी पनि एक हो, जसले चाहिँ यो पदमार्गलाई, यो पाटनलाई चाहिँ सौन्दर्यता प्रदान गरिरहेको छ है। अनि हामी चारजना झर्दैछौँ। अहिले चाहिँ 4 नै बज्न लागेको छ।
के भन्नुभयो?
जाडो छ हो, कति नराम्रो देखिएको म त बाबा।
यहाँबाट
अब
यो यस्तो धेरै सुन्दर हुन्छ। अहिले चाहिँ त्यति यो बर्खामा विशेष सुन्दर हुन्छ। यो तल पस्ने ठाउँै छैन नि त।
तल जाउँ न तल। ए त्यसो हो यो।
हामी चाहिँ अहिले हाँस पोखरी नजिक आइसक्यौँ र यहाँनिर चाहिँ घेराबारा गरेको रहेछ। यहाँभित्र पस्ने खालको खै कुनै ठाउँ देखिएन, सायद यहाँ घेराबारा गर्नुभएको छ, यहाँ पस्न मिल्दैन होला। यदि मिले पनि यहाँ अब जो जानकार व्यक्ति हुनुहुन्छ, समितिको मान्छेहरू, उहाँहरूलाई भनेर अब यसको ढोका पत्ता लगाएर चाहिँ छिर्न चाहिँ सकिन्छ होला। तर अब हामीले चाहिँ यहाँ अब कता हो कता यसको मुख थाहा नै पाएनौँ। अब बाहिर बाहिरै हामी हेर्छौँ र यहाँदेखि चाहिँ जान्छौँ। र अर्को कुरा भनेको चाहिँ यो पोखरीको चाहिँ कुनै निकासै छैन, यहाँ पानी कहाँ जान्छ कहाँ जान्छ नदेखिँदो रहेछ होइन। त्यो चाहिँ अब हुन्छ नि, कुनै पनि ठाउँदेखि पानी मुहान भइसके पछाडि बगेर जान्छ, तर यो ठाउँको चाहिँ पानी चाहिँ बगेर जाने ठाउँ चाहिँ रहेनछ। जे होस् राम्रो छ। फरक फरक ऋतुमा फरक फरक दृश्यहरू हेर्न पाइन्छ। अहिले पनि हामीले तपाईँहरूलाई देखाउँदैछौँ। अब सबै ठाउँको त खिच्न सकिएन, किनभने ब्याकअपहरू पनि छैन, मोबाइलमा चार्जहरू पनि छैन। अनि फेरि यो एक दिनमा पनि आइपुगिँदैन नि त, यात्रा अलिक लामो नै भयो। अनि मतलब अब बिजुली बत्तीहरूको राम्रो सुविधा छैन। हामी जहाँ बस्छौँ त्यो ठाउँमा पनि चाहिँ हामीले मोबाइलहरू प्रयोग गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर पनि अलिक गाह्रो भयो। अनि यस्तै छ साथीहरू। तर तपाईँहरू हेर्दै हुनुहुन्छ भने चाहिँ साँच्चीकै यो ठाउँको मजा लिन चाहनुहुन्छ, यो ठाउँलाई हेर्न चाहनुहुन्छ, मुन्दुम पदमार्ग कस्तो छ त भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आफै आउनुपर्ने हुन्छ होइन। त्यति आनन्द प्राप्त गर्नुहुन्छ कि यो ठाउँमा आइसके पछाडि। जति हामी भिडियोमा देख्छौँ, फोटोमा देख्छौँ, अरूको अनुभवहरू सुन्छौँ नि, त्योभन्दा चाहिँ चौखण्ड मजा चाहिँ यो ठाउँमा आइसके पछाडि आनन्द प्राप्त हुन्छ है। हिँड्दा पनि मतलब हुन्छ नि त्यस्तो थकान महसुस भए जस्तो हुँदैन कि। यो ठाउँको के भन्ने एउटा सुन्दर पक्ष हो क्या, जति अगाडि बढ्यो त्यति राम्रो ठाउँहरू देखिन्छ होइन। अनि यहाँनिर चाहिँ यो के भन्छ कुलो बग्ने ठाउँ रहेछ। यहाँदेखि उफ्रेर म यता जान्छु। एट मुताङजीहरू तल पुगिसक्नुभयो, म पनि जाँदैछु। हिँड्दै जाने क्रममा यो पोखरीको यसरी घेराबारा गरिएको र यहाँभित्र छिर्ने ठाउँ गेट चाहिँ यहाँ तल छ भन्दै हुनुहुन्छ सरहरूले। हेर्नुको लागि चाहिँ जाँदैछौँ। यद्यपि हामी यहाँभित्र छिर्न चाहिँ सक्दैनौँ होला, किनभने हामीसँग चाबी छैन। अनि यदि खुल्ला रहेछ भने चाहिँ हामी भित्र पस्ने नै छौँ। यदि यो भिडियोमा म हजुरहरूलाई देखाउँदै गइरहेको छु है। बेलुका भइसकेको छ नि त, त्यस्तो बेलुका त होइन, 4 बजेको हो कि, तर अब हुस्सो कुहिरोहरूले गर्दाखेरि चाहिँ अलिक अँध्यारो जस्तो भइरहेको छ। यहाँ रहेछ गेट चाहिँ, म हजुरलाई जस्ताको तस्तै देखाउने छु।
हो र के कसले देख्छ र नि 5000 तिराउँछ
देख्यौँ भने त पर
यता हजुर भिडियो खिचिरहेको छु है मैले, उपद्रो गर्नु पाइँदैन हजुर।
होइन, यो त जानकै निम्ति बनाइएको रहेछ हेर्नु।
ए तर खासमा चाहिँ यही ताला चाबी चाहिँ यसरी लाउनु भएको रहेछ यहाँनिर, यस्तो छ हजुर।
केही फरक होइन, के फरक पर्छ?
केही त्यता
साथीहरू हामी हाँस पोखरी घुमेर यहाँ तल सब बाटै बाटो हिँड्दैछौँ।
के मर्छ होला हजुर। यो मलाई थाहा भएन, म जान्दिनँ। यो यस्तो छ, यसको ऊ चाहिँ तातो त्यो हेर्नु सक्यो अनि
जाउँ जाउँ सर।
हजुर थाहा छ।
ए यहाँ पनि घेराबार रहेछ।
के त बाटो छिर्ने छ, यता जाउँदै हामी त्यसो।
लु बाटो मोड्यौँ।
हजुर अहिले पो गाली त खानु भएको
जङ्गलमा हराइन्छ जस्तो छ, निक्लिने बाटो पाइएन।
छैन, हराइनु हौ। त्यो घेराबारी हेर्नु न।
ए घेरा बाराकै छेउछेउ हिँड्दै रहेछौँ है हिँड्न चाहिँ।
ए यो मान्छे यस्तो बाटो पसेर के यस्तो बालो पतेलो अनि खर्सानी बगेर
ए यस्तो वाङ्गै पनि रहेछ मान्छे पस्ने ठाउँ।
पाला खोल अनि
कहाँको जङ्गलभित्र आइयो,
पार लाग्दैन हजुर। हजुर पार लाग्छ।
कहाँसम्म होला यो?
किन पार लागेन हजुर? कहाँ जाने हो हजुर?
ओह्रालो लाग्यो,
खोला बजेको त खोला बजेको भने त माथि
यो त्यहाँदेखि निक्लिने।
हजुर
जङ्गलभित्र हरायौँ है। कता जङ्गलभित्र हराएको जस्तै अवस्था हुन आँटिसक्यो। यतिको बारे न के यात्रा होइन, गाडी गाडी कुद्दैछु म। आऊ है बुढा, नडराइकन आऊ है ल, तिम्रो बुढी छ यहाँ अगाडि, ल नडराउ ल। कस्तो छ साथीहरू। अब चाहिँ अलिक ठुलो बाटो भेट्नु है साथीहरू, हराउँदैनौँ हामी। अब चाहिँ हामी यसको किनार आयौँ हाँस पोखरीको। अब हामी यो किनारदेखि चाहिँ उता निक्लिँदैछौँ। अनि
कस्तो निकाल्नु पर्यो हजुर? किन हाल्नुभयो
अब चाहिँ हामी यसको किनार आयौँ। अब हामी यहाँदेखि माथि निक्लिन्छौँ होमस्टे। हामी चाहिँ अहिले मध्यराति भयो भनौँ, मध्यराति त भन्न मिल्दैन, 7 बज्यो। हामी चाहिँ अहिले यहाँ यो साँझमा घुमेर होइन, अघि दिउँसोदेखि घुम्नु हिँडेको मान्छे है, यति घुम्यो यति घुम्यो।
यो सानो सानो सुबा
अनि अहिले चाहिँ हामी फेरि हाम्रो वासस्थान गोठस्टेतर्फै जाँदैछौँ। कहाँ कहाँ पुगेछ पुगेछ घुम्दै जाने क्रममा। यहाँ माथि पनि यात्रुहरू हुनुहुँदो रहेछ। म अलग बाटो गएँ हो। ए यता हिँड्दै आउँदै हुनुहुँदो रहेछ घुम्ने टोलीहरू। होइन अघि बिहान त नजिकै जस्तो लागेको थियो त, अहिले त कति टाढो। इटरीबाट आउनुभएको? आमामा। जाउँ। हामी चाहिँ हाम्रो गोठस्टे बल्ल आइपुग्यौँ।
सोधी
यहाँनिर चाहिँ आज हाम्रो लागि खाना बनाउँदै हुनुहुन्छ। यो चाहिँ लोकल भालेको मासु, अनि त्यहाँनिर तरकारी पकाउँदै हुनुहुन्छ दिदीले।
जे होस् हामी आज टन्न खाएर चाहिँ जिङ्ग्रिङ्ग मोटाउने गरी।
अनि यस्तो ठाउँमा खानु पाउनु कस्तो ठुलो कुरा हो त नि।
तर हिजोको ठाउँभन्दा चाहिँ बुन्नु चाहिँ ठिक लाग्यो मलाई।
हिजो त आमामा कस्तो बिजोग भएको नि, म त जाडो भएर कस्तो चिसो न चिसो।
राति सुतेकै छैन, ठाउँै कस्तो क्या
तपाईँहरू माथि बस्नु भएको छ नि त नयाँ घरमा।
देखाइदिउँ न हामी आएको बेला होइन, यसो खिचेर अरू आउनेलाई पनि पछि खाओस् न, ए खाओस् अरे हेरोस् न यही ठिक रहेछ भनेर अलिअलि घरिघरि।
हजुर हजुर, ठिक छ नि। यहाँ त कति व्यवस्थित व्यवस्थित नि, स्वर्ग हो नि यस्तो ठाउँमा यति मजाले यस्तो दुःख गर्नु भएको छ। यहाँ नि कम्ता दुःख रहेछ त। सानो भाइले पानी बोक्दैछ मरि मरि अघि।
सानो भाइ स्कुल जानुहुन्छ
यस्तो ठाउँमा आएर खानु पाउनु नै ठुलो कुरा हो नि है।
अनि धेरै राम्रो हो।
बस्नु, सास आफ्नो सास बिसाउनु पाउनु, खानु पाउनु होइन, मिठो नमिठो त आफ्नो ठाउँमा छ, त्यही पनि खानाहरू चाहिँ एकदम मिठो थियो, राम्रो थियो है यहाँको। आज लगभग कतिजनालाई खाना बनाउँदै हुनुहुन्छ दिदी तपाईँले?
भने अलिक यो
आज होला 45-46 जना।
45-46 जनालाई है।
अझै 8 जना आयो भने त होइन नि, 55 जना जति अझै 8 जना आउँदा रहेछ।
आमामा। कतिजनासम्मलाई चाहिँ यहाँ बास राख्न सक्नुहुन्छ तपाईँहरूले?
86जनासम्मलाई भन्दैन त।
मजाले चाहिँ 70-75 जना हुन्छ।
हजुर।
टेन्टहरू सबै राख्यो भने त कति अट्छ, टेन्ट अझै 5-6 वटा राखेको छैन भित्र सिस्टम।
ए ए हजुर,
अहिलेसम्मको हाइएस्ट चाहिँ कति छ दिदी?
अहिले
7।
होइन, अहिले सामान चाहिँ 64 जना सामान चाहिँ भइरहेछ।
ए हजुर, एकदम राम्रो व्यवस्था रहेछ।
त्यतिको व्यवस्था लगभग त्यही त नि।
पानी बोकेरै भए पनि, उकालै बोकेर भए पनि
पानीको चाहिँ अलिक दुःख रहेछ नि।
तपाईँहरूलाई जे पछि स्वर्ग
पानीको दुःख छ नि।
यहाँ चाहिँ हाम्रो सानो रिदम भाइको लागि कुखुराको खुट्टा पोल्दै हुनुहुन्छ भाइ, तगडा छ। यो कुखुराहरू सबै तपाईँहरूले नै पाल्नु भएको?
यहीँ सबै।
ए, धेरै पाल्नु भएको रहेछ है।
अब त सक्न लाग्यो, दिनमा 3टा 4वटा 5वटा भइरहेछ।
ए हजुर।
अनि।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी मुन्दुम पदमार्गको तेस्रो दिनमा छौँ मयुङ डाँडामा। हामी चाहिँ अहिले बिहान उठ्यौँ, एकदमै चिसो छ। अनि मेरो मोबाइल चाहिँ स्विच अफ भयो अनि ब्याकअप पनि चार्ज सकियो नि त, ब्याकअपले अलिक धान्दो रहेनछ। आजको भ्यू यस्तो छ। बुताङजीको मोबाइलदेखि म चाहिँ भिडियो गर्दैछु अनि कति राम्रो सूर्य उदय हुँदैछ के। अनि म चाहिँ भिडियो खिच्न चाहँदैछु। मलाई चाहिँ हिजो धेरै भिडियो फोटो खिचेर अब चाहिँ मलाई पुग्यो, म फोटो भिडियो खिच्दिनँ भन्दै थिएँ होइन, तर यो मन लोभी होइन, अनि खिच्नु मन लागिहाल्यो नि त, देखेपछि आँखाले देखेपछि मनले त खिच्नु भनिहाल्छ है। अनि त्यही भएर म चाहिँ बुताङजीकोमा पनि थोरै चार्ज छ अनि जाँदैछु त्यहाँ। अझ फोटो खिच्नु मन लागेको थियो, बुताङजी अलिक अल्छी गर्नुभयो यता आउनलाई, उहाँ पनि थाक्नुभयो नि त। वाह, बिहान पख यस्तो छ है, घोडा कराउँदैछ। यता चौरी बास बस्दो रहेछ, रातभरि यता हुन्छ। तर वास्तवमा भन्नुपर्दा घोडा करायो भने मलाई डर लाग्छ। माथि डाँडा डाँडामा हिँड्दैछ चौरी।
मयुङको यो आज तेस्रो दिन बिहान हामी बिहानीको दृश्य कैद गरिरहेका छौँ। चिसो छ होइन सावित्राजी?
चिसो खानु कस्तो चिसो छ भन्नु सक्दिनँ जस्तो भइरहेछ। ओहो, कस्तो राम्रो घाम लाग्यो नि, उदाउँदैछ।
हेर त घामको पहिलो किरणले।
त्यहाँ माथि गएर एक तास फोटो खिच्नु पर्थ्यो बुढेस, तर कसले खिचिदिने हाम्रो फोटो। म एउटा फोटो चाहिँ खिचेर आउँछु ल, त्यो घाम लागेको लिनु त। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्रा चाहिँ टुङ्गिएको छ। मुन्दुम पदमार्गदेखि घरसम्म आएको भिडियो खिच्न मन थियो, तर मोबाइल अफ भएको कारण सम्पूर्ण भिडियोहरू चाहिँ खिच्न पाइनँ र मैले त्यति बेला भिडियो चाहिँ इन्ड गर्न पनि पाइनँ। त्यसकारण तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, प्रतिक्रिया पनि दिनुहोला। हस् त, बाई बाई।